कामको प्रेसर हैन, त्यहाँ गर्ने दुर्व्यवहार लगायतका कुराहरू उहाँले भनेको कुराहरू हेर्दाखेरि यी विभिन्न कारणले गर्दा उहाँ डिप्रेसनमा जानुभयो र बेलैमा उपचार हुन सकेन उहाँको। यदि उपचार भएको भए त त्यो दुःखद घटनाहरू घट्दै नै थिए। तपाईँको शालिग्रामकै कुरा गर्नु हो भने आर्थिक सङ्कट, ऋण लाग्नु भनेको कुरा जुन अपेक्षा गरेको छ त्यो अपेक्षा पुरा नहुनु। जस्तो उहाँ त्यो टिम छोडेर गइसकेपछि माउन्टेनमा राम्रो गर्छु भन्ने अपेक्षा राख्नु भएको थियो होला, त्यो भएन होला, त्यहाँ टर्चर भयो होला। अनि पत्रकारिता पेसा आफैमा स्ट्रेसफुल पेसा हो, अझ उहाँ त स्ट्रिङ अपरेसन चलाउनुहुन्थ्यो, जोखिमपूर्ण थियो। आत्महत्या नै हो। जुन उहाँले जुन भिडियो बनाएर जानुभयो त्यो पनि एउटा सुसाइड नोटै हो है।
आत्महत्या नै हो।
अहिले विशेष गरी डिप्रेसनमा गएका व्यक्तिहरूले सुसाइड नोट लेख्छन्। उहाँको आत्महत्याको कारण चाहिँ रोगै हो है। मैले फेरि पनि भने उहाँले आत्महत्या गर्नुभयो डिप्रेसन रोगको कारणले गर्दा, दुरसानको कारणले गर्दा होइन। श्रम शोषण भयो होला, आर्थिक शोषण भयो होला, त्यस्ता त कति छन् नेपालमा। उहाँ पनि त्यसरी पर्नुभयो, त्यो पनि उहाँलाई प्रत्यक्ष रूपमा मर भनेर दुरुसान गरेको होइन।
मनोवैज्ञानिक रूपमा पनि के चाहिँ के भन्न थाले मान्छेले भने मासिक रूपमा 1.5 लाख कमाएको मान्छे कुन कुन मनोविज्ञानले चाहिँ त्यसलाई चाहिँ 18,000 15,000 को तलबमा जान दिन्छ भन्ने कुरा पनि गर्छन्। के भन्नुहुन्छ यसमा?
ओहो, अब होइन लामिछानेसँगको जोडी कुराहरू जोडेलान् अनि मान्छेलाई गाली गर्लान्। उनले भिडियो बनाएका थिए क्या, 3टा भिडियो। रवि लामिछाने मान्छे नै भन्छ, मान्छे नै हो नि, तर नबुझ्ने मान्छेले मात्रै के गर्छ, अरूलाई चाहिँ एउटा भगवान भनेर त्यसरी प्रतिस्थापन गर्छ, गुरु मान्छ। अनि एकचोटि गुरु मानिसकेपछि फेरि ब्याक हुन के हुनसक्छ, गाह्रो पनि पर्न सक्छ होइन। गाडीदेखि नै जो केटी बढी टर्चर चाहिँ केटीसँग पनि सम्बन्धले पनि दिएको रहेछ है।
नमस्कार दर्शक पनि स्वागत छ यहाँहरूलाई। पछिल्लो समय चाहिँ डिप्रेसनमा गएर मानिसहरूले चाहिँ आत्महत्यासम्मका विभिन्न घटनाहरू बाहिर आइरहेको अवस्थामा के कस्ता कारणले डिप्रेसनमा जान्छ र डिप्रेसनको कारण आत्महत्या गर्नबाट चाहिँ कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर र पछिल्लो समय पत्रकार शालिग्राम पुडासैनीले चाहिँ डिप्रेसनकै कारण आत्महत्या गरेको भनेर जुन रिपोर्ट आएको छ त्यो विषयसँग पनि सम्बन्धित रहेर केही कुराकानी गर्नका लागि आज हामी मार्क नेपाल मनोसेवा केन्द्रमा चाहिँ हामी आइपुगेका छौँ र यहाँ हामीसँग हुनुहुन्छ मार्क नेपालका अध्यक्ष मनोविद गोपाल ढकाल चाहिँ आज हामीसँग हुनुहुन्छ र हामी पछिल्लो समय यो पुडासैनी प्रकरणदेखि लिएर आत्महत्याका घटना र डिप्रेसनको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँ।
धन्यवाद।
पछिल्लो समय चाहिँ डिप्रेसनको कुरा गर्दाखेरि पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यालाई चाहिँ विशेष रूपमा हेर्ने गरिन्छ।
ओहो ओहो
यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
ओहो, आत्महत्याको दर बढ्दो छ।
हजुर
प्रत्येक दिन 12-15 जना मान्छेले आत्महत्या गर्छन्, यो चाहिँ प्रहरीको रिपोर्टमा।
हजुर
तर नलुकेका केसहरू धेरै छन्, नलुकेका केसहरू धेरै हुन सक्छन्।
हजुर
यसको अर्थ नेपालमा पनि आत्महत्या गर्ने दर बढ्दो छ र विशेष गरी धेरैजसो चाहिँ आत्महत्या डिप्रेसनकै कारणले गर्दा हुन्छ। जति पनि आत्महत्या हुन्छ त्यसको 70-80% चाहिँ डिप्रेसनकै कारणले गर्दा हुन्छ। डिप्रेसन एउटा मानसिक रोग हो है। बेलैमा उपचार गरेन भने 15-20% व्यक्ति जो डिप्रेसनमा गएका हुन्छन् तिनीहरूले आत्महत्या गर्ने जोखिम हुन्छ। अब बुढासैनीको कुरा गर्नुभयो, बुढासैनीले पनि म डिप्रेसनमै गएँ, लामो समयदेखि डक्टरलाई पनि देखाएँ, औषधि पनि खाएँ खाइनँ भन्ने लगायतका कुराहरू जो चाहिँ उहाँले अर्को साथीसँग च्याट गर्नुहुन्थ्यो त्यो कुरामा खुलाउनु भएको छ। डिप्रेसनमा किन गएँ भन्ने कुरा पनि खुलाउनु भएको छ। ऋणका कुराहरू, चाहँदा नचाहँदै पनि त्यो टिममा आउनु, त्यहाँको कामको प्रेसर होइन, त्यहाँ गर्ने दुर्व्यवहार लगायतका कुराहरू उहाँले भनेको कुराहरू हेर्दाखेरि यी विभिन्न कारणले गर्दा उहाँ डिप्रेसनमा जानुभयो र बेलैमा उपचार हुन सकेन उहाँको। यदि उपचार भएको भए त त्यो दुःखद घटनाहरू घट्दै नै थिए। डिप्रेसनलाई रोकथाम गर्न सकिन्छ।
जस्तो मान्छे डिप्रेसनसम्मै पुग्नु चाहिँ मेन के कारण हुन्छ?
उपचार धेरै कारण हुन सक्छन्। तपाईँको शालिग्रामकै कुरा गर्नु हो भने आर्थिक सङ्कट, ऋण लाग्नु भनेको कुरा जुन अपेक्षा गरेको छ त्यो अपेक्षा पुरा नहुनु। जस्तो उहाँ त्यो टिम छोडेर गइसकेपछि माउन्टेनमा राम्रो गर्छु भन्ने अपेक्षा राख्नु भएको थियो होला, त्यो भएन होला, त्यहाँ टर्चर भयो होला। अनि पत्रकारिता पेसा आफैमा स्ट्रेसफुल पेसा हो, अझ उहाँ त स्ट्रिङ अपरेसन चलाउनुहुन्थ्यो, जोखिमपूर्ण थियो। अनि स्वयं उहाँमा पनि पत्रकारिताको फिल्ड थिएन कि, उहाँ नयाँ फिल्डमा आउनुभयो। नयाँ फिल्डमा नजानेको काम गर्दाखेरि जसलाई पनि के हुन्छ, तनाव हुन्छ। उहाँ तनावमा पर्नुभयो। यी विभिन्न कारणले गर्दा पारिवारिक कुराहरू हुनसक्छ, प्रेमका कुराहरू आए, त्यहाँ प्रेमिका थियो, टाकटुक पर्यो, अस्ट्रेलिया जाने महत्त्वाकाङ्क्षा थियो, आशा थियो, त्यो पुरा भएन भन्ने लगायतका कुराहरू तिनै उदाहरणलाई दिने हो भने पनि आफूले तपाईँले जे सोच्नु भएको छ, तपाईँको जे चाहना छ त्यो चाहना पुरा भएन अथवा जे कुराले तपाईँको मन दुखी हुन्छ त्यो नै डिप्रेसनको कारण हो। र डिप्रेसनमा पर्नुको पछाडि धेरै कारण हुन सक्छन्। एउटा जीवनमा यस्ता असफलताहरू, कसैले गरेको लान्छना, दुर्व्यवहार, होइन, आर्थिक सङ्कट, कुनै कुराको क्षति हुनु, होइन, अनि अर्को आफ्नो पर्सनालिटीले पनि के गर्छ, भूमिका खेल्छ। कोही व्यक्तिहरू बढी महत्त्वाकाङ्क्षी हुन्छन्, हो, सानो सानो कुरामा पनि के हुन्छन्, विचलित हुन्छन्। त्यस्ता सानो सानो कुरामा विचलित हुने, बढी महत्त्वाकाङ्क्षा राख्ने व्यक्तिहरू पनि चाँडो यस्ता घटनामा, समस्यामा पर्ने सम्भावना चाहिँ हुन्छ।
जस्तो अब पुडासैनीकै केसलाई निहालौँ, जस्तो उहाँको चाहिँ हत्या हो भन्ने पनि के एउटा जमात छ कि उहाँलाई हत्या गरिएकै हो, उहाँ आत्महत्या होइन भन्ने पनि छ।
हो,
जस्तो मनोवैज्ञानिक दृष्टिकोणले हेर्दा चाहिँ त्यसलाई के आत्महत्या नै भनिन्छ अथवा हत्या के छ?
एकदमै आत्महत्या नै हो। जुन उहाँले जुन भिडियो बनाएर जानुभयो त्यो पनि एउटा सुसाइड नोटै हो है।
आत्महत्या नै हो। हजुर
अहिले विशेष गरी डिप्रेसनमा गएका व्यक्तिहरूले सुसाइड नोट लेख्छन् अथवा सुसाइड लेख्छन् अथवा भिडियो बनाउँछन्।
हजुर
अहिले त प्रविधिको जमाना आयो, उहाँले भिडियो बनाउनु भयो है।
हजुर
अनि त्यस्तो भिडियोमा चाहिँ के हुन्छ भन्दा आफ्नै कुराहरू परिवारलाई सम्बोधन गरेको हुन्छ, यसरी मिलेर बस्नु, यसो यसो गर्नु, मेरो सम्पत्ति यस्तो छ, यसरी गर्नु भनेर उहाँले त्यसरी नै श्रीमतीको नाममा, बुवा आमाको नाममा सन्देश छोड्नुभयो। सँगसँगै म के कारणले गर्दा निराश भएँ भन्ने कुरा पनि उहाँले चाहिँ के गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। हामी सुन्छौँ नि, बच्चाले चाहिँ टिचरको नाममा सुसाइड नोट लेखेर आत्महत्या गर्यो अरे, श्रीमतीले श्रीमानको नाममा सुसाइड नोट लेखेर आत्महत्या गर्यो अरे भन्ने कुरा त यो मात्रै केस होइन नि त। त्यस्तै उहाँले पनि बनाउनु भयो। उहाँलाई लाग्यो म चाहिँ यो अवस्थामा आउनुको कारण चाहिँ के हो त, यी तिनजना व्यक्ति दोषी हुन्, किनभने म त्यहाँ आउनै चाहन्न थिएँ, मलाई के गरियो, जबरजस्ती ल्याइयो, होइन, त्यो कारणले गर्दा म आर्थिक सङ्कटमा फसेँ, त्यहाँ राम्रो व्यवहार गरिएन, होइन, भन्ने लगायतका कुरा उहाँलाई लाग्यो। त्यो स्वाभाविक कुरा हो, हुनसक्छ उहाँलाई यी कारणले गर्दा निराश बनाएको हुनसक्छ, केटीको व्यवहारले गर्दा निराश बनाएको हुनसक्छ, होइन। त्यो कारणले गर्दाखेरि आत्महत्या गर्न लागेको व्यक्तिले गुनासो पोख्छ कि कसले मलाई यस्तो बनायो त भन्ने कुरा उहाँले राख्नुभयो, होइन। उहाँलाई त्यो लाग्यो। हामी बाहिरी नजरले हेर्दाखेरि त्यो भन्न सक्दैनौँ, उहाँलाई चाहिँ लाग्यो त्यो, त्यस्तै व्यवहार पनि भयो होला, त्यो उहाँको पर्सनल कुरा हो। तर अर्को कुरा के पनि हो भन्दाखेरि यही कारणले गर्दा उहाँ डिप्रेसनमा जानुभयो। उहाँको आत्महत्याको कारण चाहिँ रोगै हो है। मैले फेरि पनि भने उहाँले आत्महत्या गर्नुभयो डिप्रेसन रोगको कारणले गर्दा, दुरुत्साहनको कारणले गर्दा होइन, दुरुत्साहन गरेको होइन। किन होइन भन्दा लभ परेको थियो, केटीले छोडी, होइन, अब यो स्वाभाविक कुरा हो नि त। प्रोत्साहन मर भनेर प्रोत्साहन गरेर छोड्या हो त होइन। त्यहाँ अब टेलिभिजनमा कहीँ काम गर्दाखेरि के हुन्छ, ठाकठुक पर्छ, श्रम शोषण भयो होला, आर्थिक शोषण भयो होला, त्यस्ता त कति छन् नेपालमा। उहाँ पनि त्यसरी पर्नुभयो, त्यो पनि उहाँलाई प्रत्यक्ष रूपमा मर भनेर दुरुत्साहन गरेको होइन। रवि लामिछानेले करोडौँ कमाउँथे, उनलाई कम दिए, सेलरी कम भयो, त्यो पनि दुरुत्साहन गरेको प्रत्यक्ष मानिँदैन है। त्यो कारणले गर्दा उहाँले राखे नाम किटान चाहिँ गरेर दिएको कारणले गर्दा प्रहरीले अनुसन्धान गर्नु स्वाभाविक कुरा हो। रवि लामिछानेलाई फसाएको पनि होइन, प्रहरीले पक्रिनु पनि अनुचित कुरा होइन, होइन। तर यहाँ चाहिँ के हो भन्दाखेरि यो दुरुत्साहनै भनेर कारवाही गर्ने अवस्था पनि छैन। यो कुरा अब बुझ्छ होला प्रशासनले, न्यायले, होइन, कुनलाई दुरुत्साहन हो कुनलाई होइन भनेर बुझ्न एकदमै जरुरत छ कि जरुरी छ एकदमै एकदमै।
त्यसको लागि त मनोवैज्ञानिक रूपले त्यसलाई अनुसन्धान गर्न आवश्यक छ।
त्यो भएन भने, त्यहाँ टिम भएन भने भोलि तपाईँको लामिछानेलाई पनि तपाईँको उनले पनि न्याय नपाउलान् सही, होइन। र उनले जो व्यक्ति चाहिँ मरेर गए, मरेर त गए उनी, त्यो विभिन्न कारणले गर्दा यदि उनले बेलैमा उपचार पाएको भए त बचाउन सकिन्थ्यो। हाम्रो समाजको सबैभन्दा ठुलो समस्या भनेकै समस्या आइसकेपछि मानसिक रोग लाग्दा, डिप्रेसनमा जाँदा हामी यसलाई के गर्छौँ, लुकाउँछौँ कि उपचार गर्दैनौँ, छलफल गर्दैनौँ। र अहिले हामी भन्दै थियौँ, अनि यसलाई राजनीतिकरण गर्नु, हत्या भनेर अमूर्त व्यक्तिलाई देखाएर मान्छेहरू चलखेल चाहिँ एकदमै गरिराखेका छन्।
हजुर
मान्छे हत्या हो भन्यो भने मान्छे एकदमै जुरुक जुरुक उफ्रिन्छन्।
हजुर
मान्छे हाम्रो समाज यति विकृत भइसकेको रहेछ, त्यो भर्खर मैले हिजो मात्रै फिल गरेँ कि, यसरी गहिरोसँग फिल गरेको थिएन, होइन।
हजुर
मान्छेहरू यसरी लागेका हुँदो रहेछन् बकाबमा, होइन। त्यो लाग्नुको पछाडि पनि के हुन्छ भन्दाखेरि नि हाम्रो समाज एकदमै निराश छ क्या, समाज पनि डिप्रेस छ, फ्रस्ट्रेस छ। अनि तपाईँको सडकमा गएर उफ्रिनु पर्दा, कसैलाई गाली गर्नु पर्दा त्यो पीडा बाहिर आउँछ कि, त्यही पीडा व्यक्त गर्नको लागि पनि मान्छे कराइरहेका छन्, चिच्याइरहेका छन्। कसैले यसैको नाममा बिजनेस गरेका होलान्, होइन, एउटा चाहिँ राजनीतिक एजेन्डा बनायो होलान् कसैले, कसैले गाली गर्ने मौका पाए, कसैको चाहिँ कोही कोही फेसबुकका चाहिँ सेलिब्रेटीहरूलाई चर्चामा कमाउने मौका मिल्यो। यी यावत कुराहरू चाहिँ छन् हाम्रो समाजमा। तर यसरी नै हामी चल्ने हो भने वास्तवमा हाम्रो समाज अगाडि होइन कि एकदमै पछाडि धकेलिन्छ। र हामीले बुझ्नुपर्ने दुई तिनवटा कुरा, एउटा त डिप्रेसनले गर्दा उहाँले आत्महत्या गर्नुभयो, बेलैमा उपचार गरेको भए यसलाई रोक्न सकिन्थ्यो, दुरुस्तान प्रत्यक्ष रूपमा होइन। र अर्को जोड्नुपर्ने कुरा चाहिँ मैले पत्रकारितासँग जोडिएको विषय भएकोले चाहिँ म के भन्छु भन्दा उहाँलाई फोर्सफुल्ली काममा लगाइयो कि त्यो चाहिँ अलिकति गलत काम हो। किनभने पत्रकारिताको ज्ञान नभएको मान्छे कुनै काममा ल्याइसकेपछि त्यसले राम्रो पनि गर्न सक्दैन, उसले आफ्नो इमान्दारिता पनि त्यहाँ प्रस्तुत गर्न सक्दैन, न्याय पनि गर्न सक्दैन। एउटा चाहिँ ज्ञानै नभएको मान्छेलाई जबरजस्ती ल्याएर काममा लगाउनु नै वास्तवमा सबैभन्दा ठुलो गल्ती। यदि हेर्ने हो भने हामी त एनालाइसिस गर्छौँ नि घटनाको, कहाँबाट यो घटना सुरु भयो, यसको इम्प्याक्ट चाहिँ के हो त जरो भनेर हेर्ने हो भने त्यसको जरो चाहिँ त्यो व्यक्तिलाई, शालिग्रामजीलाई त्यसरी होइन, उहाँले एकचोटि एकदमै दुःखसँग के भनेका छन् भने म छोड्न चाहन्न थिएँ, मैले यसरी राम्रो 1.5 लाख रुपियाँ कमाइरहेको थिएँ, म त्यहाँ छोडेर आउनु मेरो गल्ती होइन भनेर श्रीमतीलाई रोएर चाहिँ भनेका छन् कि। एउटा त दुःखद कुरा हो। यो पाठ सिक्नुपर्छ अहिलेका मिडियाहरूले।
जस्तो मनोवैज्ञानिक रूपमा पनि के चाहिँ के भन्न थाले मान्छेले भने मासिक रूपमा 1.5 लाख कमाएको मान्छे कुन कुन मनोविज्ञानले चाहिँ त्यसलाई चाहिँ 18,000 15,000को तलबमा जान दिन्छ भन्ने कुरा पनि गर्छन्, के भन्नुहुन्छ यसमा?
ओहो, अब त्यसलाई एनालाइसिस गर्दै जाँदा फेरि व्यक्तिगत कुराहरू आउला होइन, लामिछानेसँगको कुराहरू जोडेलान् अनि मान्छेले गाली गर्लान्।
हजुर
उनले भिडियो बनाएका थिए क्या, 3टा भिडियो लुकेर त्यो काम गर्दाखेरि सेक्युरिटी गार्डमा हुँदाखेरि सेक्युरिटीको गार्डमा भएको मान्छेलाई त ज्ञान हुन्छ नि कसरी छिर्ने, कसरी भिडियो बनाउने, त्यसरी भिडियो बनाएर ल्याएर दिए, त्यो त्यहाँ प्रसारण भयो, चर्चित भयो।
एकदम।
अनि यसले त गर्न सक्ने रहेछ मान्छे, यसलाई जसरी पनि तान्नुपर्छ भनेर फोर्सफुली उहाँलाई तानियो। उहाँ पत्रकारिताको क्षेत्रको मान्छे होइन। यदि पत्रकारिता क्षेत्रको मान्छे हो भने त यस्ता यो घटना नघट्न सक्थ्यो है। अघि पनि मैले भने नि, यसरी तानियो अनि त्यस पछाडि ऊ फुल टाइम होइन म पार्ट टाइम गरिदिन्छु नि त भन्दा पनि मानिएन, प्रेसर दिन थाल्यो कि त्यहाँ थर्काइयो होला, उसले पटक पटक भनिन्छ भनेको छ, मलाई थर्काइन्थ्यो त्यहाँ, उसलाई भन्यो होला कि तैँले चाहिँ भिडियो ल्याएर दिएको हामी भनिदिन्छौँ, तैँले काम गरिनुहोस् भनेर थ्रेटन दियो होला। यी विभिन्न कुराहरू चाहिँ परिबन्धमा पार्यो क्या उसलाई, त्यो कारण हुनसक्छ। अर्को धेरै कुराहरू जोडिन्छन्, सिरानेका कुराहरू जोड्छन् मान्छेले, नमस्ते कसरी गर्यो भन्ने कुराहरू जोड्छन् होइन, निलडामका कुराहरू गर्छन् होइन, मान्छेले बोल्यो भन्नेका कुराहरू गर्छन्। ती चाहिँ अलिकति मान्छे नबुझेका मान्छेले हुन् है।
जस्तो किन भन्ने शब्द आयो भन्ने पनि छ मनोवैज्ञानिक रूपमा।
त्यो पनि होइन, त्यो पनि होइन, त्यो त तपाईँको त्यो टेस्ट गर्दा, फोरेन्सिक टेस्ट गर्दा त्यो भिडियो उसको हो कि होइन, त्यहाँ जोडिएको हो कि अर्को व्यक्तिको स्वर हो कि भन्ने यी यावत कुरा त थाहा भइहाल्ने कुरा हुन्। त्यो
जस्तो पुडासैनीकै केसमा चाहिँ उनी डिप्रेसनमै हुन् भन्ने प्रमाणको रूपमा यो जुन भिडियो बनाए तिनले, त्यो भिडियोले पनि के भन्छन् भने मैले औषधि खाइरहेको थिएँ डिप्रेसनको भनेर तिनले च्याट पनि गरे। एउटा त त्यो हो। जस्तो डिप्रेसनलाई रोगै मान्न सकिन्छ कि सकिँदैन?
डिप्रेसन रोग हो नि त, मानसिक रोग है। धेरै मान्छेलाई हुने मानसिक रोगमध्येको एक चाहिँ के हो त? डिप्रेसन हो। संसारमा 45 करोड मान्छे मानसिक रोगी छन्, त्यसमध्ये 35 करोड चाहिँ डिप्रेसनका रोगी छन् है।
जस्तो डिप्रेसनमा गएको मान्छेले मर्ने बेलामा चाहिँ अब त्यो भिडियो बनाउने, फलानुलाई चाहिँ फलानुको नाम जोड्ने भन्ने कुरा चाहिँ सम्झन सक्छ मनोवैज्ञानिक रूपले, त्यो चाहिँ सबै सम्झिरहन।
किन होइन, डिप्रेसन भनेको त्यो एकदमै सडकमा कराएर हिँड्ने त्यो कडा खालको मानसिक रोग, एकदमै विक्षिप्त सेन्स नै हुने भन्ने होइन।
हजुर
कतिपय अवस्थामा त्यस्तो कडा खालको मानसिक रोग लाग्दा होइन, जसमा चाहिँ भ्रमहरू आउँछ के, डिलुजन भन्छौँ हामी, त्यस्तो हुने मान्छेले पनि आत्महत्या गर्ने सम्भावना हुन्छ। उसलाई चाहिँ केही ज्ञानै हुँदैन, सुसाइड नोट पनि लेख्दैन, नलेख्न सक्छ है। अनि अर्को चाहिँ जाँड रक्सी खाने लतमा लागेको मान्छे, ड्रग्स खाने मान्छे पनि आवेगमा आएर के गर्छ, आत्महत्या गर्छ। त्यसले पनि सुसाइड नोट लेख्ने सम्भावना के हुन्छ, कम हुन्छ। आवेगमा आयो कहाँ सुसाइड नोट लेख्दा लेख्दै आवेग त कम भइहाल्छ, गर्दैन। आवेगमा आएको मान्छे सिधै मर्नपट्टि लाग्छ, सुसाइड नोट पनि लेख्दैन। विशेष गरी चाहिँ सुसाइड नोट लेख्ने भनेको चाहिँ डिप्रेसनमा गएका मान्छे। डिप्रेसनमा गएको भने 24 घन्टा मर्ने मात्रै उसको त्यो योजना पनि हुँदैन, क्षणिक क्लिक हुन्छ के, 1 मिनटको कुरा हो त्यो, लामो पनि होइन।
हजुर
आज तपाईँलाई सुसाइड गर्ने प्रयासमा हुनुहुन्छ, एटेम्प गरिराख्नु भएको छ, गर्ने लाग्दा तपाईँलाई फोन आयो कसैको, तपाईँ कुराकानी गर्नुभयो, 1 मिनट 1-2 मिनट भुलिनुभयो, तपाईँको मुड चेन्ज भयो होइन। त्यही भएर सुसाइड नोट लेख्ने बित्तिकै आत्महत्या गर्छ भन्ने पनि छैन, पछि पनि गर्न सक्छ होइन। त्यो चाहिँ घटनाक्रम के, हाम्रो ह्युमन साइकोलोजी यस्तो हुन्छ कि तपाईँले के गर्नुहुन्छ, मैले के गर्छु भन्ने कुरा चाहिँ के हुन्छ, अनुमान गर्न सकिँदैन। अब भिडियोको कुरामा पनि उसले भिडियो बनायो, त्यस पछाडि फेरि पज गर्यो होला, टोइलेट गयो, पानी खायो, कसैलाई फोन गर्यो, दोधारमा हुन्छ कि मरौँ कि बाँचौँ, मरौँ कि बाँचौँ, मेरो निर्णय सही छ कि ठिक गलत छ, यावत कुरामा कन्फ्लिक्टमा आउँछ।
होइन, फेरि भिडियो बनायो होला, सिरानी चेन्ज गर्यो होइन, अनि भिडियो बनाउने बित्तिकै आत्महत्या गर्ने पनि कुरा होइन होला, होइन हुँदैन। त्यस पछाडि सर्ट लगायो होला, कुराकानी गयो होला साथीहरूसँग, च्याटिङ गर्यो, यी यावत कुरा हुनसक्छ कि।
जस्तो भिडियोकै केसमा हेर्ने भने नमस्कार गर्यो कसरी गर्यो अनि सिरानी फ्याट्ट कसरी आयो भन्ने पनि छ।
ती कुरा ठुला कुराहरू होइनन्। त्यो त अघि पनि मैले भने नि, चेन्ज गर्न सक्छ, पज गर्न सक्छ, क्यामेरासँग खेलेको मान्छे हो होइन।
हजुर
सामान्य मेरै मोबाइलबाट तपाईँले के गर्न सक्नुहुन्छ भने भिडियो सेल्फीमा जानुहोस् अनि भिडियो अन गर्नुहोस्, चलिरहेको छ, उसले अगाडि राखेको थियो, अथवा उसले चाहिँ अर्को क्यामेरा हिडन क्यामेराबाट खिचेको पनि हुनसक्छ, मोबाइलै भन्ने पनि छैन होइन, सिम चेन्ज गरे हुनसक्छ।
हजुर
यी यावत कुराहरू हुन्छन्, यी टेक्निकल कुराहरू हुन् होइन। यति टेक्निकल कुराहरूमा टाउको दुखाएर मान्छेले अफवाह फैलाइरहेछ कि मान्छे देखियो अरे आँखामा है भन्नेदेखि लिएर निलडाम छ अरे, निलडामको कुरा त ऊ बाइक चलाउँदा एक्सिडेन्टमा परेर स्टिलै हाले भन्ने कुरा छ नि त उसको। पुरानो घाउलाई लिएर मान्छेहरूले चाहिँ अनि अफवाह फैलाएर माथि पनि एकदमै अर्का मान्छेको चाहिँ ल्याएर जोडेर टाउको जोडेर अनेक गर्छन् नि त मान्छेहरू, चलखेल गर्छन् कि। अनि बिचरा विशेष गरी विदेशमा बस्ने मान्छेहरू जो कम्प्लिट इन्फर्मेसन पुग्या हुँदैन उनीहरूलाई, अनि एकदमै तात्तिन्छन्।
हजुर।
पोजिटिभ कुरा गर्ने बित्तिकै के गर्छन्, एकदमै गाली गर्छन्, तुच्छ गाली गर्छन् बिचरा। उनीहरूको पनि मैले भने म बुझ्छु एज अ साइकोलोजिस्ट,
उनीहरूले चाहिँ रङ इन्फर्मेसनलाई नै सही भनेर चाहिँ मानिरहेको।
सही भने हाम्रो समाज भनेको हल्लै हल्लामा कि यदि यस्तो नभएको भए त हाम्रो देश धेरै अगाडि बढिसक्थ्यो कि। हामी यति हल्लामा पुग्छौँ अनि नेपालीहरू चाँडो आवेगमा आउँछ कि, चाँडो विश्वास गर्छ, भगवान् पनि चाँडै बनाइदिइहाल्छ।
हजुर।
यस्तो खालको समाजमा हामी छौँ। त्यही भएर यो कुरालाई हामीले चेन्ज गरेनौँ भने हामी धेरै दुःखको कुरा यही हो, हामी कहिले पनि प्रगति गर्न सक्दैनौँ। र
जस्तो रविको केसमा पनि रविलाई भगवान बनाउने एउटा जुन हुल छ जुन चाहिँ सडकमा आइरहेको छ, यो के उसको त्यो हुलको मानसिकता चाहिँ के हो खास तपाईँलाई के लाग्छ?
ओहो हुलको मानसिकता भनेको के हो भन्दाखेरि बुझ्ने मान्छेले त एनालाइसिस गरिहाल्छ होइन।
हजुर
अलि बुझ्ने मान्छेले त कसैलाई अन्धभक्त भएर भगवान् भन्दैन होइन, मान्छे हो भन्छ है। बुझ्ने मान्छेले रवि लामिछाने मान्छे नै भन्छ, मान्छे नै हो नि।
हजुर
तर नबुझ्ने मान्छेले मात्रै के गर्छ, अरूलाई चाहिँ एउटा भगवान् भनेर त्यसरी प्रतिस्थापन गर्छ, गुरु मान्छ। र एकचोटि गुरु मानिसकेपछि फेरि ब्याक हुन के हुनसक्छ, गाह्रो पनि पर्न सक्छ होइन। गुरु दीक्षा नै लिइसक्यो होला, गुरु मन्त्र नै लिइसक्या होला होइन।
हजुर।
त्यो भएर त्यो चाहिँ एउटा विडम्बना। अघि पनि मैले भने नि, हामीले मान्छेले चाहिँ चाँडो विश्वास गर्छ, हामी नेपालीहरू चाँडै आवेगमा आउँछौँ, कुण्ठा कुण्ठित छौँ फेरि पनि मैले भने। अनि त्यो कुण्ठा व्यक्त चाहिँ रिस पोखेर, गाली गरेर, छाडा कुराहरू बोलेर, आन्दोलन गरेर, टायर बारेर हामी के गर्छौँ, आफ्ना कुण्ठाहरू व्यक्त गर्छौँ। यस्तो छ समाज।
जस्तो अब डिप्रेसनको कुरा गरौँ सर, अब जस्तो डिप्रेसन, मलाई डिप्रेसन भइरहेछ भन्ने अनुभव महसुस मैले कसरी गर्न सक्छु?
तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन।
हजुर
झट्ट हेर्दा समस्या के हो भन्दा नि डिप्रेसनको तपाईँले एकदमै राम्रो उदाहरण प्रश्न राख्नुभयो। कहिलेकाहीँ मान्छेहरू राम्रै छ हेर्दा, केही पनि काम पनि गरिरहेछ, सब ठिकठाक छ, तर एकाएक आत्महत्या गरिदिन्छ। अनि मान्छे पत्याउनै सक्दैन, हो काम पनि गरिरहेछ, सबै सबै थियो कि सम्पत्ति पनि थियो, सबै कुरा थियो, किन यसले आत्महत्या गर्यो भनेर मान्छे चाहिँ के गर्छन्, आश्चर्यमा पर्छन्।
हजुर
अनि शङ्का टिप्पणी टिक्का टिप्पणीहरू गर्छन्, कसैले मार्यो भनेर विश्वासै गर्न सक्दैनन् आत्महत्या भनेर। के हो भन्दाखेरि डिप्रेसनमा गएको मान्छे झट्ट हेर्दाखेरि त्यस्तो देखिने लक्षण पनि नहुन सक्छ। नजिकको मान्छेलाई चाहिँ थाहा हुन्छ, एकदमै नजिकको मान्छे, घर परिवारलाई चाहिँ थाहा हुनसक्छ। कति कुरा व्यक्तिले सबै कुरा देखाउँछ भन्ने पनि हुँदैन। डिप्रेसनमा गएको व्यक्तिले पनि कतिले लुकाइराखेका हुन्छ क्या, किन देखाउनु र भनेर पनि कति लक्षणहरू देखाउँदैन। तर प्रायः जसो चाहिँ के हुन्छ भन्दा डिप्रेसनमा गएको मान्छे सबैभन्दा पहिले सोच आउँछ, निराशाका सोचहरू, जीवन बेकार छ, मैले केही पनि गर्न सकिनँ, काममा पनि सफल भइनँ, के छ तिम्रो हालखबर, केही पनि छैन यार, बेकार छ, यस्तै निराशाका कुराहरूले के गर्छ, सोचबाट सुरु हुन्छ। त्यस पछाडि त्यो बढ्दै जान्छ। अरू शारीरिक लक्षण पनि हुन्छन् है, जस्तो तनाव अनि निन्द्रा नलाग्ने, राति कुलतमा लाग्ने, डिप्रेसनमा गएको मान्छेले जाँड रक्सी खाने, लागु पदार्थ खाने सम्भावना पनि के हुन्छ, बढी हुन्छ। अनि जाँड रक्सी खायो, लागु पदार्थ खायो डिप्रेसनमा गएको मान्छेले भने त्यो आवेगमा फेरि आत्महत्या गर्ने सम्भावना पनि के हुन्छ, त्यति नै बढी हुन्छ है। जाँड रक्सी खाने होइन, राति निन्द्रा नलाग्ने, खाना खान मन नलाग्ने, दुब्लाउँदै जाने, काममा मन नगर्ने, यस्ता यस्ता लक्षणहरू देखा पर्छन्। त्यस पछाडि उसले अब ऊ चाहिँ त्यो सोच पछि बढ्दै गएर अब मर्ने भन्ने कुरामा चाहिँ ऊ के गर्छ, दोधारमा पर्छ, 50-50%। मर्ने त मर्ने, कसरी मर्ने, कुन साधन प्रयोग गरेर मर्ने भन्ने कुरामा अब ऊ के गर्छ, निष्कर्षमा पुग्छ। अनि त्यो साधनको के गर्छ उसले, जो गर्छ। कसैले त महिनौ अगाडिदेखि नै विष किनेर राखेको हुनसक्छ। कसैले त महिनै अगाडिदेखि चाहिँ सुसाइड नोट लेखेर के गरेको हुन्छ अथवा भिडियो बनाएर राखेको हुन्छ, मर्ने कहाँ गएर मर्ने, कसरी मर्ने भन्ने पनि ऊ के हुन्छ, उसले प्लान गरिसके, एकदमै प्लानमा हुन्छ है।
प्लान।
आवेगमा आएर गर्नेदेखि बाहेकका अथवा भ्रममा परेर गर्ने आत्महत्यादेखि बाहेक अरू प्राय सबै आत्महत्या चाहिँ के हुन्छन्, योजनाबद्ध हुन्छन्। शालिग्रामजी त्यहाँ चितवन जानुको पनि के हुनसक्छ, प्लान, आत्महत्या गर्नको लागि गएको हुनसक्छ। किन अनि अरू राजनीतिसँग जोड्छन्, किन त्यहीँ गयो त मान्छेले, त्यसलाई राजनीतिसँग जोडे। र के छ भन्दा अलि पछिल्लो समयमा चितवन चाहिँ आत्महत्या, नेपालमा आत्महत्याको एउटा हब बन्दैछ।
हजुर
धेरै मान्छेले त्यहाँ आत्महत्या गर्न जान्छन्। तपाईँले सुन्नुहोला, नारायणी नदीबाट हाम फाल्यो, त्यहाँ पढ्ने विद्यार्थी यता गयो। अहिले चाहिँ पछाडि पछिल्लो समयमा आत्महत्या गर्ने एउटा हब बनेको छ त्यहाँ है। त्यसरी नै उसले योजना बनाउँछ, ठाउँ बनाउँछ होइन।
हजुर।
कति त लापत्तै हुन्छन्, थाहा नै पनि दिँदैनन्। कतिले घरमा गर्दिनँ, घरमा गर्ने पछि थाहा पाइहाल्छन्, मलाई बचाउलान् के होला पछि थाहा पाउन् भनेर ऊ के गर्छ, घरबाट टाढा गएर उसले आत्महत्या गर्छ। त्यो प्लान गर्छ, योजना बनाउँछ, साधनको छनौट गर्छ। अनि त्यस पछाडि बसिरहेको हुन्छ। जब ऊ निराशाले एकदमै बढी निराशाले उसलाई च्याप्छ, अनि त्यतिखेर चाहिँ उसले के गर्छ, अब अन्तिम फाइनल गरौँ नगरौँ नगरौँ गरौँ भन्नेमा अन्तिम फाइनल, अब जीवन बेकार छ, बाँचेर म पीडा सहन्न, त्यो यति पीडा हुन्छ उसलाई, म त्यो पीडा पनि बाट पनि ऊ मुक्त हुन चाहन्छ, म बाँच्दाखेरि अरूले पनि दुःख पाए भन्ने पनि उसले सोचेको हुन्छ। र सबै म बाँच्नु नै बेकार छ, मेरो जीवन नै बेकार हो, मैले धेरैलाई दुःख दिएँ, मेरो अन्तिम यो सब समस्याबाट मुक्ति भनेकै जीवन त्याग्नु हो भन्ने निष्कर्षमा पुगिसकेपछि उसले के गर्छ, आत्महत्या गर्छ। र आत्महत्या गर्नुभन्दा अगाडि र जो प्रति उसलाई एकदमै विश्वास थियो, जसले मलाई सहयोग गर्छ भन्ने लागेको थियो होइन, उसले आघातमा पुर्यायो अथवा घात गर्यो, त्यस्ता व्यक्तिप्रति उसले के गर्न सक्छ, नाम किटानी गरेर सुसाइड नोट लेख्न सक्छ।
जस्तो अब यो डिप्रेसन चाहिँ यही उमेरकोलाई हुन्छ भन्ने कुनै फिक्स त्यस्तो त छैन?
उमेरको कुरा गर्दाखेरि के छ भन्दाखेरि उमेर पनि छ, बालबालिकाले पनि आत्महत्या गरेका छन्, नेपालमा पनि बढ्दो छ।
हजुर।
विशेष गरी युवाहरूमा के देखिन्छ अध्ययनले भन्दाखेरि 15 देखि 29 वर्षसम्मका जुन युवा समूह छ विश्वभरि नै, तिनीहरूको मृत्युको दोस्रो कारण चाहिँ आत्महत्या हो। यो उमेरका समूहका व्यक्तिमा चाहिँ आत्महत्या गर्ने दर बढ्दो छ। त्यस पछाडि पछि यो 50-55 लागिसकिसकेपछि, क्रस गरिसकेपछि एक्लोपनको महसुस गर्न थाल्छ ऊ, जीवनबाट रिटायर हुन्छ, शारीरिक रूपमा पनि अशक्त हुँदै जान्छ। अनि ज्येष्ठ नागरिकहरूले गर्ने आत्महत्या गर्ने सम्भावना पनि बढी छ है। नेपालमा ज्येष्ठ नागरिकको आत्महत्या गर्ने पनि दर पनि बढ्दो छ, बालबालिकाले आत्महत्या गर्ने दर पनि बढ्दो छ। र विशेष गरी क्रिटिकल उमेर भनेकै हामी युवा हौँ है। किन चुनौती छ, पारिवारिक चुनौती छ, करियरको चुनौती छ, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ मान्छे यो उमेर चाहिँ अलिकति आत्महत्याको हिसाबले चाहिँ एकदम जोखिमपूर्ण उमेर हो।
जस्तो डिप्रेसनमा मान्छे डिप्रेसन नजाओस् भनेर चाहिँ त्यसलाई डिप्रेसनमा जाने वातावरणसँग नपुग्नको लागि परिवारको भूमिका, समाजको भूमिका के हुनसक्छ सर?
अब डिप्रेसन रोग हो, विभिन्न कारणले गर्दा हुन्छ। तपाईँले कसैलाई माया गर्नुभएको थियो, एकदमै नजिकको मान्छे थियो, उसको मृत्यु भयो, तपाईँले नचाहेर पनि तपाईँ निराश हुनुहुन्छ, नचाहेर पनि तपाईँ डिप्रेसनमा जान सक्नुहुन्छ।
हजुर
तपाईँको ठुलो आर्थिक क्षति भयो, तपाईँ म डिप्रेसनमा जान्न भनेर नसक्नु होला होइन, यो स्वाभाविक हो। यस्ता घटना, जीवनका घटनाले चाहिँ के गर्छ, मान्छेलाई निराश बनाउँछ। निराशा भनेकै डिप्रेसन हो है। र यो निराशा लामो समय रहनु, विशेष गरी 2 हप्ताभन्दा लामो समयसम्म तपाईँलाई निराशा भयो लामो समय, अथवा दिनको 24 घन्टा जस्तो तपाईँ निराश हुनुहुन्छ 2 हप्ताभन्दा लामो समयदेखि भनेपछि त्यो के हो त, डिप्रेसन हो। डिप्रेसन रोग हो, रोगको त उपचार गर्नु पर्यो। उपचार गरेन भने यस्ता जोखिम सङ्कटहरू आउँदो रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ होइन। र यसलाई चाहिँ थाहा नपाउनु कि एक त म रोगी हुँ, यो मलाई यो समस्या छ, मैले बेलैमा उपचार गर्नुपर्छ भन्ने कुरा थाहा नहुनु पनि ठुलो समस्या हो के।
हजुर।
अघि पनि हामीले भन्यौँ, ए बेलैमा उपचार गरेको भए यो आत्महत्यालाई चाहिँ हामी के गर्न सक्थ्यौँ, धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्छौँ। र आत्महत्या अघि पनि मैले भने आत्महत्या गर्न लागेको व्यक्तिले लक्षण छोड्छ। शालिग्रामकै कुरा गर्ने भने उहाँले पनि लामो लक्षण छोड्नु भएको छ, साथीलाई च्याट गर्नुभएको छ। र उहाँले यो भन्दा पनि अगाडिदेखि नै जो केटी बढी टर्चर चाहिँ केटीसँग पनि सम्बन्धले पनि दिएको रहेछ है। उहाँले चाहिँ एकान्तमा गएर रोएर होइन, म चाहिँ अब चाहिँ मर्न लागेको छु, विष देखाएको छु।
मर्न लाग्छ भने बिच खान लागेको छु भनेर एकदम।
उहाँले त्यतिखेरै नै आत्महत्याको प्रयास गरिसक्नु भएको रहेछ कि त्यतिखेर सफल भएन। अघि मैले भने सफल हुन्छ भन्ने पनि छैन, कतिपयमा अवस्थामा के हुन्छ, चेन्ज हुन्छ होइन। उहाँले चाहिँ त्यो त्यहाँबाट बच्नुभयो, साथीले हेल्प गर्छ भन्ने लाग्यो, उसले मद्दत गरेन, उहाँले मद्दत माग्यो उसलाई, उसले मद्दत गरेन होइन। त्यस पछाडि परिवारलाई आत्महत्या गर्नुभन्दा अगाडि पनि परिवारलाई म बिदा भएँ, राम्रोसँग बस्नु भनेर म्यासेज गरेर रहेछ। त्यो पनि के हो त? सङ्केत हो। यस्ता सङ्केतहरू प्रशस्त रूपमा छोडेर गएको हुन्छ, तर हामी बुझ्न सक्दैनौँ। यदि बुझ्ने हो भने उसलाई हामी मद्दत गर्न सक्छौँ। र मानसिक स्वास्थ्य, डिप्रेसन, आत्महत्याको बारेमा हामी आम व्यक्तिलाई चाहिँ ज्ञान हुन जरुरी छ। होइन भने यस्तै अफवाहको पछाडि हामी लाग्छौँ अनि यसको कहिले पनि समाधान अमूर्त व्यक्तिलाई दोष दिएर त्यसको कहिले पनि हामी निष्कर्षमा पुग्न सक्दैनौँ।
जस्तो हामीले चाहिँ आफूले आफ्नो मनोविज्ञानलाई विश्लेषण गरेर आफैले चाहिँ मलाई डिप्रेसन हुँदैछ भन्ने हिसाबले आफै सचेत हुनु।
फेल हुन्छ, तपाईँको मन दुखी हुन्छ कि तपाईँलाई केही कुराले रुचि हुँदैन। हिजो तपाईँ म्युजिक सुन्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, डिप्रेसनमा जानु भएको छ, त्यो पनि तपाईँलाई त्यसले पनि रमाइलो दिँदैन। यसरी गफ गर्न पनि तपाईँलाई मन लाग्दैन, झर्को लाग्छ। मान्छे कोही भेटघाट गर्न आयो भने पनि झ्याउ लाग्छ, यो गइदिए हुन्थ्यो, एक्लै बस्न पाए हुन्थ्यो भन् होइन। खाना मन लाग्दैन, सरसफाइमा ध्यान दिँदैन, सुतेपछि उठेर उठ्न मन लाग्दैन। गरिरहेको कामलाई हामी के गर्छौँ, छोड्दै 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 जान्छौँ। यी व्यवहारमा, उसको व्यवहारमा चाहिँ के आउँछ, परिवर्तन आउँछ। र अरू व्यक्तिले चाहिँ के गर्छन्, अल्छी गर्यो, यसले चाहिँ लत्तो छोड्यो होइन, मन कमजोर बनायो, कमजोर अनि कमजोर मन भएको मान्छेलाई मात्रै मानसिक रोग लाग्छ, मन कम दह्रो बनाएपछि त सब ठिक भइहाल्छ नि भन्ने कुराहरू गर्छन्। तर वास्तविकता चाहिँ त्यो होइन। डिप्रेसन भनेको तपाईँको रोजाइ होइन कि तपाईँले छानेर मलाई डिप्रेसन होस् नहोस् भन्ने तपाईँको छनौट पनि होइन, रोजाइ पनि होइन, मन कमजोर भएर डिप्रेसन भएको पनि होइन। लक्षण चाहिँ एउटा हो कि डिप्रेसन हुँदा मन चाहिँ के हुन्छ, कमजोर हुन्छ, आत्मविश्वास कमजोर हुन्छ, आफूप्रति नै धिक्कार लाग्छ। र बढी जस्तो चाहिँ के गर्छ भन्दा डिप्रेसनमा गएको मान्छेले आफूलाई नै के गर्छ, आफूलाई पनि दोषी ठान्छ, मेरो भाग्य नै यस्तो रहेछ भन्छ। कतिपय अवस्थामा शालिग्रामजीले पनि त्यो कुराहरू के गर्नुभएको छ, भन्नुभएको छ, यस्तै रहेछ म भनेर भन्नुभएको छ होइन। र कुनै हालतमा पनि त्यो भिडियोले चाहिँ हत्या गरेको भन्ने चाहिँ पुष्टि गर्दैन, आत्महत्या नै हो। यदि कसैले त्यहाँ चाहिँ गोली ताकेर चक्कु देखाएर भिडियो बनाउन लगाएको भए उनले किन पारिवारिक कुराहरू गर्थे? बच्चा भएको छैन भनेका छन्, घर परिवार यसो गर्नु भनेका छन् होइन, सम्पत्तिको कुरा गरेका छन्, ऋणको कुरा गरेका छन्। अब सम्पत्ति कहाँबाट ल्यायो भन्छन्, कतिको चाहिँ के हुन्छ, त्यहीँ पहिले सेक्युरिटी गार्डमा काम गर्दै कमाएको हुनसक्छ, कति अंश पाएर ल्याएको सम्पत्ति हुनसक्छ, पुर्खाबाट आएको सम्पत्ति करोडौँ हुनसक्छ नि त। त्यो पनि ठुलो कुरा होइन, अहिलेको जमानामा करोड 1 करोड भनेको त ठुलो कुरा पनि होइन होइन। यी यावत कुराहरू चाहिँ अफवाहको पछाडि चाहिँ नलागौँ। यसको एकदमै समाधान भनेको के हो भन्दाखेरि अन्तिममा शालिग्रामजीले को आत्महत्या हो, रोगको कारणले गर्दा, दुरुसानको कारणले गर्दा होइन। तर नाम तोक्नुभयो, तोकेपछि प्रहरी प्रशासनको कानुनको के हो, कर्तव्य हो, दायित्व हो अनुसन्धान गर्ने, उहाँलाई काम गर्न दिउँ। र अर्को कुरा, त्यही तोकेको नाम भनेकै आधारमा पनि त्यति धेरै कारवाही गर्ने त्यस्तो देखिँदैन, प्रमाण पुग्दैन कि इभिडेन्स देखिँदैन नि त, यस स्पष्ट इभिडेन्स त छैन। केटीले छोडेर गई म निराश भएँ, त्यो अर्को सहकर्मी साथीले मलाई यसो गर्थ्यो निराश भएँ, मलाई कम तलब दिए निराश भएँ, त्यो त आत्महत्यासँग जोडिँदैन नि त, प्रोत्साहन गरेको मानिँदैन नि त, श्रममा शोषण गरेको मानिन्छ त्यसलाई होइन। श्रम शोषण भएको होला, किनभने त्यत्रो फुल टाइम काम गर्ने मान्छेलाई 18,000 मात्रै दिनु, 24 घन्टा काममा हिडन क्यामेरा बोकाएर पठाउनु शोषण हो होइन, बाँच्नुपर्छ उसले। यी यावत कुराले चाहिँ के भएको छ, उहाँमा समस्या आएको छ। र एक नम्बर त अघि हामीले भन्यौँ जहर कारण नै उहाँलाई पत्रकारितामा ल्याउनु।
मेन उहाँ चाहिँ जुन फिल्डसँग हुनुहुन्थ्यो त्यही फिल्डमा रहनु भएको भए
एकदमै राम्रो गर्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो। तपाईँ यो पेसा, तपाईँको रुचिको पेसा पत्रकारिता छ, यो छोडेर कुनै काम गर्न लाग्नुभयो भने तपाईँ पनि तनावमा पर्नुहुन्छ, तपाईँलाई पनि डिप्रेसन हुन्छ, किनभने त्यो कामप्रति त तपाईँलाई ज्ञान हुँदैन, रुचि पनि हुँदैन, लगाव पनि हुँदैन, कसरी कुनै घर त्यो काममा चाहिँ कसरी जोगिने भन्ने पनि थाहा छैन। तर एकदमै चुनौतीपूर्ण काम पत्रकारिता, त्यो पनि खोज पत्रकारिता, त्यो पनि चाहिँ स्ट्रिङ अपरेसन, लुकाएर क्यामेरा बोक्नुपर्ने होइन, कति जोखिम थियो होला, कति भय थियो होला त्यो काममा होइन।
जस्तो उहाँ त्यो टिमबाट छुट्टिनु भयो, त्यो टिमबाट छुट्टिनुलाई पनि एउटा महत्त्वाकांक्षाको रूपमा लिन सकिन्छ।
हो, उहाँले चाहिँ के हो भन्दाखेरि शालिग्रामजी आफैमा पनि महत्त्वाकांक्षी मान्छे चाहिँ हो।
हजुर।
उहाँले देख्नुभयो होला, उहाँलाई लाग्यो कि मैले नै रिपोर्टिङ गरेँ, मैले बनाएका रिपोर्टिङहरू यस्तो चर्चा हुन्छ, अनि मैले गरेको कामले श्रेय अर्कैले लिन्छ, अर्कै जनताहरूले तिनीहरूलाई चाहिँ भगवान् बनाउँछन्, म चाहिँ किन नगर्ने, यो सबै त मैले गरे हो नि भन्ने लाग्यो उहाँलाई।
हजुर।
अनि आफै काम गर्छु भनेर जानुभयो। त पत्रकारिताको ज्ञान नभएपछि त सफल भइँदैन, त्यहाँ उहाँले भने जस्तो भएन।
हजुर।
त्यो कारणले गर्दा पनि उहाँ के गर्नुभयो, पछिल्लो समयमा अझ निराश हुनुभयो। त्यसपछि त्यो टिम छोडेर गइसकेपछि थ्रेटन पनि भयो होला क्या उहाँलाई, भएन भन्दिनँ म, हाम्रो समाज हो नि त यो, यहाँ काम गरिरहेको मान्छे, राम्रो गरिरहेको मान्छे छोडेर गइसकेपछि त्यसलाई टिक्न दिइन्छ?
हजुर।
दिँदैन। उसलाई भनियो होला, थ्रेटन पनि दियो होला, यी हिडन कुराहरू हुन्, उनले पनि भनेका छन्, अब तैँले छोडेर गइस्, केटीलाई बलात्कारको चाहिँ म लगाइदिन्छु भन्ने होलान्, भनेन भन्ने छैन है यो कुरा, भन्ने सम्भावना के छ, एकदमै धेरै छ, किनभने हामी यही समाजमा छौँ।
हजुर। हजुर।
त्यो कारणले गर्दा पनि उनलाई के गर्यो, थप समस्यामा पारे।
जस्तो अब यी र यस्ता घटनाहरू न्यूनीकरणको एउटै उपाय के हो?
यी र यस्ता न्यूनीकरणका उपाय त एक त मानसिक रोगको कारणले गर्दा यस्ता घटना घटेका हुन् भने त सबैभन्दा पहिले मानसिक रोगको उपचार गर्नु पर्यो। मानसिक स्वास्थ्यप्रति मान्छे के हुनु पर्यो, सचेत हुनु पर्यो। एक नम्बरमा बेलैमा उपचार गर्नु पर्यो।
हजुर।
तपाईँ जे पेसामा हुनुहुन्छ त्यही पेसामा राम्रोसँग इमान्दारीका साथ गर्नु पर्यो।
हजुर।
तपाईँले आफ्नो इमान्दारिता, नैतिकता, अनुशासन बेच्नुहुन्छ भने गलत काम गर्ने मान्छे ढिलो चाँडो फेरि मानसिक समस्यामा जान्छ है।
हजुर।
जसले गलत काम गर्छ संसारलाई ढाँट्नुहोस्, तपाईँले आफूले आफूलाई ढाँट्न सक्नुहुन्न, अनि तपाईँलाई भोलि गिल्टी फिल हुन्छ। त्यसले पनि तपाईँलाई के गर्न सक्छ, निराश बनाउन सक्छ। भोलि शालिग्रामको बाटो अरूको पनि आउन सक्छ। त्यही भएर इथिकमा बसेर काम गर्नु, सबैले अनुशासन हुनु, आफूलाई गिल्टी फिल हुने काम नगर्नु, आफूलाई जे जे कुरामा रमाइलो लाग्छ त्यही काम गर्नु, होइन? यी कुराहरू गर्नु पर्यो जीवन जोगिनको लागि, निराशाबाट जोगिनको लागि। र रोग त जसलाई पनि लाग्छ, घटनाक्रमले ल्याउने हो। रोग लागेछ भने उपचार गर्ने, होइन?
हजुर।
र अर्को कुरा चाहिँ अहिले जोडिएको हाम्रो समाज अलिकति भाँडिएको चाहिँ यो अस्वस्थ पत्रकारिताले पनि हो। शालिग्रामजीको मृत्युको काहीँ न काहीँ जोडिएको पत्रकारितासँगै जोडिएको छ, यही अस्वस्थ पत्रकारितासँग, भाइरलसँग जोडिएको छ, चर्चासँग जोडिएको छ है।
हजुर।
त्यही भएर कतिपय अवस्थामा मिडियाका साथीहरूसँग मैले हिजो इन्टरेक्सन गरेँ, उनीहरूलाई पनि थाहा रहेनछ क्या दादा, कतिपय कुरा त थाहा नै रहेनछ। अनि अफवाहमा त्यो उहाँहरूले पनि समाचार बनाइदिनु रहेछ, अनि त्यो पढ्छन् बिचरा टाढाका मान्छे विदेशमा बसेकाले, अनि त्यसलाई विश्वास गरिदिन्छन्।
भ्रममै।
भ्रममै भ्रममै भ्रममै, होइन?
हजुर।
मान्छे भ्रममा रमाउन चाहँदो रहेछ क्या। सत्य त तितो हुन्छ, भ्रम त के हुन्छ, आनन्ददायक हुनसक्छ। त्यही भएर यो भ्रमलाई हामीले के गर्नु छ, चिर्नु छ। त्यही भएर हामी सबैजना के हौँ, संवेदनशील हौँ। यो आत्महत्या जस्तो दुःखद कुराहरूलाई चाहिँ हामीले मजाक नबनाऊ।
जस्तो अब मान्छे डिप्रेसनमै गइसकेपछि उपचारको लागि तपाईँ जस्तो मार्क नेपाल मनोसेवा केन्द्र आफैले सञ्चालन गरिरहनु भएको छ होइन, लास्टमा गइसकेकै मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ जाँदा जाँदै?
हो डिप्रेसनमा गएका, डिप्रेसनमै गएकाको त उपचार अब छ नि त, अब लाग्नु पर्यो।
गइसकेका रहेछ। हजुर।
तपाईँलाई त्यस्तो लाग्यो, आफैलाई फिल हुन्छ, अरूले भन्ने कुरा होइन, तँलाई डिप्रेसन छ है भनेर भनिदिने कुरा होइन, तपाईँलाई थाहा हुन्छ।
हजुर।
अघि हामीले लक्षण भन्यौँ, त्यस्तो छ भने तपाईँ आइहाल्नुहोस्, ढिलो नगर्नुहोस्, होइन? त्यसका उपायहरू छन्, औषधि नै खाइहाल्नुपर्छ भन्ने पनि छैन। साइकोथेरापी, मनोपरामर्श, होइन? कतिपय अवस्थामा औषधि पनि खानुपर्ने हुनसक्छ। मानसिक रोग पनि इमर्जेन्सी हुन्छ कि, आत्महत्या गर्ने अवस्थासम्म पुग्नु, सोच बढ्दै गएर योजना बनाउनु भनेको इमर्जेन्सी केस हो। त्यसले जहिले पनि के गर्न सक्छ, आत्महत्या गर्न सक्छ। त्यस्तो अवस्थामा घर परिवारले उसलाई एक्लै छोड्नु हुँदैन। त्यस्तो अवस्थामा जोखिमपूर्ण कामहरू, स्ट्रेस हुने कामहरू गर्नु भएन, रेस्ट गर्नु पर्यो, औषधि खानु पर्यो, रिल्याक्सेसनका टेक्निकहरू हुन्छन्, झैझगडामा तनावमा पर्नु भएन।
भएन।
तर उहाँ चाहिँ के गर्नुभयो, लामो समयदेखि समस्यामा हुँदो रहेछ, बिचमा तनावपूर्ण काम मात्रै गर्नुभयो, झैझगडामा मात्रै उहाँले के गर्नुभयो, लाग्नुभयो, अर्को काम सुरु गर्नुभयो, त्यसले झन् के गर्यो, प्रेसर दियो, नयाँ यी यावत कुराले गर्दा उहाँलाई समस्या परेको हो। यी यावत कुराहरू हामी सिकाउँछौँ, होइन? यस्तो समस्या छ भने जसलाई पनि हुनसक्छ यो समस्या, त्यही भएर यसलाई लुकाएर नराखौँ, दुःखद घटनाहरू घट्न सक्छन्। त्यही भएर बेलैमा चाहिँ तपाईँले के गर्नुहोस्, विज्ञको सल्लाह लिनुहोस्। त्यो गऱ्यो भने हामीले मानसिक समस्या, डिप्रेसन, आत्महत्या यी यावत कुराहरूलाई चाहिँ हामी के गर्न सक्छौँ, कम गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै अन्त्यमा भन्न मन लागेको के छ भने?
यी नै हो, मैले धेरै कुराहरू भने अहिलेको यो प्रसङ्गलाई जोडेर के भने भन्दाखेरि खासमा हामी एउटा विज्ञको हिसाबले यो कुराहरू समाजले बुझेको छैन।
हजुर हजुर
आत्महत्या हो, रोगको कारणले गर्दा भएको हो, यसलाई रोक्न सकिन्थ्यो, निराकरण गर्न सकिन्थ्यो, दुःखद घटना घट्यो, मान्छेहरू एकदमै पछि लागेका छन्। र जो व्यक्तिले निराशा व्यक्त गर्छ नि, एउटा लक्षण अन्तिममा भन्नुभयो, जसले एकदमै निराशा व्यक्त गर्छ, स्ट्याटसमा पनि कमेन्टमा पनि निराशा व्यक्त गर्छ, नकारात्मक मात्रै व्यक्त गर्छ भने त्यो पनि डिप्रेसनको एउटा के हो त लक्षण हो है।
हजुर हजुर लक्षण
र कमेन्ट गर्ने, नकारात्मक कुराहरू गर्ने, गाली गलौज गर्ने व्यक्तिहरू यही बाटोमा लाग्नुभयो भने भोलि तपाईँ पनि डिप्रेसनमा जान सक्ने सम्भावना चाहिँ के हुन्छ, बढ्छ, रहन्छ। त्यही भएर यी यस्ता कामहरू नगरौँ। तपाईँको एउटा कमेन्टले के गर्छ, अरूलाई पनि चोट पुर्याउन सक्छ होइन, समाज भाँडिन सक्छ कि। अनि न्याय पाउनेले मान्छेले पनि न्याय पाउँदैन। सत्य तथ्य त यो त कसैले कारवाही नै गर्नुपर्छ भन्ने कुरा होइन कि, फ्याक्ट के हो भन्ने कुरा समाजले बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो होइन।
एकदम
र यस्तो क्रियाकलापले त फ्याक्ट के सत्य हो के भन्ने कुरा पनि हुँदैन, प्रशासनलाई पनि गाह्रो होइन, समाज पनि भड्किने भयो, अर्को चाहिँ तत्त्वले चाहिँ खेल्ने मौका पाउँछ।
बुझ्नु बाहिर आउँदैन।
ती यावत भएको कारणले गर्दा नकारात्मक कमेन्ट पनि सकेसम्म नगरौँ।
हजुर
तपाईँ विद्वान हुनुहुन्छ, तपाईँलाई त्यो लागेको छ भने स्वस्थ रूपमा आफ्नो विज्ञता देखाउनुहोस्।
हजुर
तपाईँले नयाँ कोणबाट सोचेको हुनसक्छ, नयाँ कोणबाट देखेको हुनसक्छ, तर अनुमानकै भरमा, अरूले भनेको भरमा होइन, दुई चार कुरा यता दुई चारवटा युट्युब च्यानलहरू हेरेर अनि विद्वान बन्ने प्रयास पनि धेरै व्यक्तिहरू गरिरहेछन् कि यस्तो पनि नगरौँ, समाजलाई भाँड्ने काम नगरौँ, सकारात्मक सोच राखौँ।
न सकारात्मक सोच। हजुर
तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने एउटा प्रमाण पनि के हो त, तपाईँको सकारात्मक सोच हो।
सोच
सहकार्य गरेर अगाडि बढौँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र यो इस्युमा मैले बोल्नुको उद्देश्य पनि कि समाजलाई यो मानसिक स्वास्थ्य, डिप्रेसन, आत्महत्याको बारेमा अवेर होस्, उहाँहरू जानकारी हुन्, उहाँलाई चाहिँ बुझ्नुहोस् भन्ने हिसाबले नै हो। अब सत्य तथ्य त अब आज भोलि चाहिँ आइहाल्छ कि
त्यसो हो भने एकदमै पुरो इन्भेस्टिगेसनमै छ, बयान सकिसक्यो भन्ने कुरा छ।
इन्भेस्टिगेसनमा छ, लगभग अन्तिममा चरणमा छ। र यो अहिलेसम्म के छ भने 100मा 100% नै प्रशासन आत्महत्या भन्ने कुरामा छ, परिवार पनि के छ आत्महत्या भन्ने छ।
आत्महत्या
नभए त किन चाहिँ ती व्यक्तिलाई चाहिँ किटानी दिन्थ्यो त, फसाउन खोज्या हो त, आफ्नो मृत्यु, श्रीमानको मृत्युमा चलखेल गर्न खोज्या हो परिवारले, अर्को निर्दोष व्यक्तिलाई चाहिँ किटानी गरेर होइन नि त। त्यही भएर परिवारलाई थाहा छ धेरै कुरा, परिवारलाई धेरै थाहा छ, उहाँको ब्याकग्राउन्ड, हाम्रो शालिग्रामजीको ब्याकग्राउन्ड, उहाँको समस्या उहाँहरूले बुझ्नु भएको छ होइन। त्यो भिडियो हेर्दा पनि उहाँलाई लाग्यो, त्यही भएर उहाँले सब बुझ्नुभयो, दाह संस्कार भयो, सबै कुरा भयो। र किटानी दिनु पनि गलत कुरा होइन, किनभने भिडियोमा आएको छ। र अहिले चाहिँ नयाँ इस्यु चाहिँ आएको छ क्या, अहिले त्यो धारा नै पो उ गर्ने हो कि होइन, अब त्यसलाई कसरी चाहिँ दुरुस्तानै भनेर कसरी चाहिँ टिक्क उ गर्ने भन्ने लगायतका कुरामा एकदमै साइकोलोजिकल बहस एकदमै आवश्यक छ।
हजुर हजुर आवश्यक छ,
नभए यो केसले पूर्णता पाउन सक्दैन। यो विषयमा पनि सरकारवालाहरूको के होस् ध्यान आकर्षण चाहिँ म एकदमै गराउन चाहन्छु।
ध्यान आकर्षण। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।